तालबाट अहिले कहाँ जाँदैछौँ साथी?
हामी गोर्खातिर जाँदैछौँ, अब कतै पनि नरोकिकन।
अब सिधै गोर्खामा अड्डा जमाउने हो।
हामी अहिले कहाँ जाँदै? गोर्खा। है, गोर्खा जाने क्रममा हामी बाटोमा अकलादेवी मन्दिर पर्दो रहेछ। अब हामी अकलादेवी मन्दिरको दर्शन गरेर यात्रा सफल रहोस् भनेर अकला देवीसँग विनती गर्दै हाम्रो बचेको यात्रा फेरि सुरु गर्नेछौँ है। ल, यहाँ पनि उकालो, हे भगवान्, उकालो चढ्दा चढ्दा हालत खराब हुने भयो त। घन्टी बजाउँदै फेरि अर्को स्क्याम भएको छ गाइस। जहिले पनि पनौती लाग्छ, यत्रो धेरै चढेर आयो, हेर्नु त बन्द रहेछ। बन्द भए पनि केही छैन, म बाहिरबाट प्रार्थना गर्छु। गेट बन्द भए पनि यहीँबाटै अकला देवी मातासँग हामी माग्छौँ, हाम्रो यात्रा सफल रहोस्, हाम्रो देशको चाँडै विकास होस्, नेताहरूमा सद्बुद्धि दिलाइदिनु होला। गाइज है, क्याम्प फायर गर्दैछौँ गोर्खामा। क्याम्प फायर भइरहेको, यहाँ क्याम्प फायर भइरहेको छ। हाम्रो गोर्खा भ्लगमा अहिले गोर्खा काली दरबारतिर जाँदैछौँ। हाम्रो किङ पृथ्वीनारायण शाह जन्मेको ठाउँ, हामी त्यही भिजिट गर्न जाँदैछौँ। लगभग हामी दरबार आइपुग्न आँटेको छौँ। माथि छ दरबार। सिँढीको चढाइ गर्दा गर्दा हालत खराब भइसकेको छ। घामको इफेक्टले गर्दा उल्टो हिँड्न परेको छ मलाई भिडियोको लागि, होइन। यो उल्टो दरबारमा यात्रा गर्ने त मै मात्रै हो क्या, यो पहिलो मान्छे। यो ल उल्टो यात्रा गरिरहेको छु ल गोर्खा दरबारको म। गाइज, हामी दरबारमा आइपुगेका छौँ। दरबार, राजा पृथ्वीनारायण शाहको दरबार, शाह बसेको दरबार। अनि हामी यो क्षेत्रमा नै छौँ दरबार है। आधुनिक नेपालका निर्माता श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको जन्मथलो हो है यो गोर्खा कालिका दरबार। माथि भर्खरै हामी भिजिट गरेर आयौँ। ल गाइज, गोर्खा भ्रमणपछि अब हामी घर फर्किँदैछौँ है। गोर्खा सफारीमा सरर घर जाँदै।
अस्मिता यता हेर, अङ्कित यता हेर, यता हेर, ओइ, अङ्कित। यता।
अनि हेरिरहेको त पाइगयो।
हाम्रो गोर्खा बजार है यो। गोर्खा बजार। वाह, सर। वाह। Gorkha safari, Gorkha safari, Gorkha safari.
यस्तो हावा लाग्छ।
हामी अहिले गोर्खा म्युजियममा छौँ। गोर्खा भ्रमणको क्रममा गोर्खा म्युजियममा छौँ। अब म्युजियम भिजिट गर्छौँ। भिडियो बनाउन पाइयो भने भिडियो गराउँछु, फोटो खिच्न पाइयो भने खिच्छु, नत्र नमस्कार। ल यति हेर्नु, गोर्खामा म्युजियम छ। गाइस, म गोर्खा म्युजियमभित्र छु अहिले। गोर्खा म्युजियम हेर्नु है त, अझै थाहा त। यहाँ म्युजियम जाँदैछ है, गोर्खा म्युजियम। कहाँको भिजिट हुँदैछ अहिले? गोर्खा म्युजियम। परापूर्वकालका पुराना पुराना सामानहरू राखिएको छ, हामी त्यही हेर्न जाँदैछौँ गोर्खा म्युजियममा।
धेरै पुरानो, 17-18 वर्ष पुरानो।
यसलाई पनि म्युजियममा राख्दिनँ हामी अहिले। ल, यहाँ रहेको छ हाम्रो तोप। हाम्रा राजाहरूले अङ्ग्रेजीको विरुद्धमा लड्दाखेरि प्रयोग गरेको तोप छ। यहाँ तोपहरू रहेको छ। फर्स्ट फ्लोर जाँदैछ गोर्खा म्युजियम। पुराना पुराना प्रिजर्भ गरेर राखिएको छ। नेपालको यो पहिलाको नक्सा, यो गोर्खा रहेको छ। यहाँ हेर्नुहोस्, पुराना परापूर्वकालमा यी प्रयोगमा आउने सामानहरू, भाँडाकुँडाहरू रहेको छ। परापूर्वकालमा नेपालमा प्रयोगमा आउने भाँडाहरू रहेको छ। यो जग रहेको छ, पानी खाने भाँडो, करुवाहरूदेखि लिएर सन्दुक भन्छ यो सन्दुकदेखि लिएर तलुदेखि लिएर पुराना पुराना सामानहरू पुरा प्रिजर्भ गरेर राखिएको छ गोर्खा म्युजियममा। यो चाहिँ पुरानो जमानामा बेहुलीलाई बोक्ने डोली भन्दा नि राजालाई पनि बोक्ने गरिन्थ्यो, बेहुलीलाई बोकिन्थ्यो तामदानी। यसमा पृथ्वी द्रव्य शाह। ल हेर्नुहोस् त, पृथ्वीनारायण शाह, गोर्खा शाह वंश यो रहेको छ। श्री 5 बडा महाराज भनिन्थ्यो पहिलाको जमानामा आदरणीय पृथ्वीनारायण शाह। ल हेर्नुहोस्, उहाँको जन्म भएको थियो 1788 पौष 27 गते। गद्दी आरोहण गर्नुभएको थियो 1789मा चैत 25 गतेका दिन। उहाँको निधन भयो 1831 माघ 1 गते। उहाँ हुनुहुन्छ one and only king Prithvinarayan Shah.